प्रचण्ड ओलीसँग मिलेर जानु नै ठुलो गल्ती हो भनेर लेखा छ एउटा। अर्को कुरो, रवि लामिछानेजीको दोष जति त आज रासपाले खायो नि त, त्यो भारी त मुकुलहरूले बोक्नु पर्यो नि त, पऱ्यो कि परेन?
हो।
मुकुल ढकाल त सहकारी काण्डमा होइन नि त, सहकारीको पैसा त मुकुल ढकालले चलाएको छैन। मुकुल ढकाललाई म राम्ररी चिन्छु होइन, म राम्ररी चिन्दछु मुकुल ढकाल।
ए तपाईँ चिन्नुहुन्छ नजिकबाट?
अब अहिले त मसँग छैन सम्पर्क,
कतै तपाईँले चलखेल त गर्नु भएन त्यो रासपालाई टुक्रा टुक्रा बनाउन?
छैन छैन छैन। मैले किन चलखेल गर्नु, म पार्टी नै होइन, मलाई चलखेल गर्नु, मैले चलखेल गर्नु भने टुक्रा बनाइहाल्छु नि। एमाले जस्तो पार्टी आज त्यो हालतमा पुगेको छ, आत्मरक्षामा पुगेका छन् केपी ओलीहरू, महेश बस्नेतहरू।
अनि रासपा केही होइन तपाईँको लागि?
मेरो लागि केही पनि होइन। रासपा यो देशको पार्टीहरू नै केही होइन, सबैलाई च्यालेन्ज गरिरहेको छ। तस्कर पार्टीहरूलाई, यिनीहरू पार्टी नै होइन, तस्करहरूको एउटा चाहिँ नि ग्याङ जस्तो हो क्या, टुक्रै दल हो नि यिनीहरू। होइन होइन, सत्य कुरो जसले ल्याउँछ उसलाई कारवाहीको डन्डा चलाउने भनेपछि नि सत्य कुरो जसले बाहिर ल्यायो। हेर्नुहोस्, राजनीतिक भनेको नि यिनीहरूले वक्र रेखामा हिँड्छ भन्छ नि,
तर जनता रविको पक्षमा छन्, मुकुल ढकालको पक्षमा। मुकुल ढकाललाई भगवान मान्दैनन् जनताले, रविलाई मान्छन्।
होइन? त्यो होइन, त्यो त एक जमाना थियो क्या। एक जमाना कस्तो थियो, गोविन्द केसीको कस्तो थियो, कस्तो थियो गोविन्द केसीको। अहिले गोविन्द केसीलाई बुझेपछि
गोविन्द केसीको फेज आउट भयो होला मान्न सकिन्छ, रविको भएको छैन।
अब रविको पनि त्यही हो, रविको पनि त्यही हो। केपी ओलीहरू पालै पिलो खान्छन् भनेर भने होइन, यिनीहरूले नाकको डाँडीमा लात्ताले हान्नुपर्छ र नाक भाँच्नुपर्छ भने होइन,
त्यो त
उल्टे राउन्ड किक हान्नुपर्छ, नाकको डाँडी भाँचेर
राउन्ड किक हान्नुपर्छ भने होइन। कहिले केपी ओलीकोमा तेल लाउन जान्छन्, कहिले कसकोमा जान्छन्, कहिले कसकोमा जान्छन् भनेर उहाँले आफै भनेको होइन। सिधा कुरामा भट्ट्याउँदा, सुरुमा भट्ट्याउँदाखेरि अनि अहिले को चाहिँ जाँदैछ केपी ओलीकोमा, प्रचण्डकोमा को जाँदैछ? त्यतिकै रवि लामिछानेलाई गृहमन्त्री भनेर यहाँ बिर्तामोडको चाहिँ डिएसपीले पत्याउँदैन, यहाँको पुलिस सिपाहीले पत्याउँदैन, हामीलाई हाम्रो गृहमन्त्री जस्तो लाग्दैन भन्छ। कहाँको भारतले पत्याउँछ?
भनेपछि केटाकेटी आए, गुलेली खेलाए, मट्याङ्ग्राको सत्यानाश भने जस्तै भयो नेपालको राजनीति।
नाच नेपालको राजनीति त्यस्तै भयो। तपाईँले के यिनीहरूबाट पार लाग्दैन क्या, भिजनै छैन।
पार कोबाट लाग्छ, कसरी लाग्छ त पार, ल भनिदिनुहोस् त।
पार लगाउने मान्छे यहाँ अगाडि छ त, तपाईँहरूको अगाडि पार लाग्छ। हाम्रो हातमा आओस् त मुलुक,
तर हाम्रो अगाडि भएको मान्छे ठाउँमा छैन।
ठाउँमा पुगिन्छ नि। यिनीहरूले यस्तै गरून् न, पुगिन्छ नि। माओवादीले जनयुद्ध बेचेर खायो,
राजावादीले महेन्द्र राजालाई बेचेर खाए।
राजावादीहरूले राजा महेन्द्रलाई बेचेर खाए।
तपाईँले के बेचेर खाने अब?
म कसैलाई केही पनि बेच्दिनँ,
बेच्ने कुरै बाँकी राखेनन् यिनले त।
यिनीहरूले सबै बेचे। तर मेरो एजेन्डा के हो भने भुइँ मान्छे र सर्वहारा वर्गको नारा हो र म कमाउन जानु छैन, मसँग प्रशस्त सम्पत्ति छ।
तपाईँको हातमा रित्तै भयो।
कति छ भन्ने पनि थाहा छैन होइन तपाईँलाई?
मेरो कति सम्पत्ति छ सँग मलाई मतलब भएन। अब एफिलिएसन आएको छ, विद्यार्थी पढ्छन्, ऊ हुन्छ, मलाई त्योसँग मतलब भएन। मलाई पुग्ने सम्पत्ति छ कि मलाई भ्रष्टाचारी गरेर कमाउनु पर्दैन। मैले त तपाईँलाई थाहा छ त है, हिजो पनि उता दुर्गा माताको मन्दिरमा गएर मलाई चाहिँ छिराउनु न, मैले भ्रष्टाचार गरेछु भनेदेखि म त त्यस्तो हो नि त।
तपाईँले पटक पटक कसम खानु भएको छ।
के भन्छन् मान्छेले? अनि हिजो अस्ति त्यही दुर्गा प्रसाई महान भनेर हिँड्ने त्यही मुखले अहिले नि त्यस्ताको के कुरो गर्नु, त्यो मान्छे त ठिकै होइन रहेछ भन्ने। हेर्नुहोस् त्यो मुखले के बोलेको, आफू काम बिगार्ने
खाउन्जेल ठिक, खान पाउनु छोडेपछि बेठिक।
छोडेपछि बेठिक। र जसले यो अभियानमाथि खेलबाड गर्नु भनेको तपाईँलाई थाहा छ, सर्वहारा वर्ग र भुइँ मान्छेमाथि, पीडितमाथि अन्याय गर्नु हो, त्यस्तालाई म छोड्दिनँ, त्यस्तालाई चाहिँ म छोड्दै छोड्दिनँ।
अन्याय गर्नु हो।
त्यसलाई स्पष्टीकरण सोध्नु, के को स्पष्टीकरण सोध्नु? लात्ताले हान्ने उडाइहाल्ने,
ठाउँमा पुगे पछाडि सिधै गोली चलाउनुपर्छ भन्ने मान्छे होइन, के को स्पष्टीकरण होइन?
के को स्पष्टीकरण? बालेनजीलाई मेरो सुझाव के छ भने पार्टी बनायो भनेदेखि बालेनका दारी जुङ्गा जम्मै फुल्ने रहेछ, यस्ता मान्छे लिएर पार्टी बन्छ।
12 बजाउने रहेछन्।
रविजीका नि, रवि लामिछानेको हेर्दै जानुहोस् न, यो सरकारबाट चिप्लेपछि यो देशमा बसाइ हुँदैन नि बिचराको,
त्यो अवस्था आउँछ।
आइहाल्यो नि। अब मुद्दै मुद्दा हालेको छ।
प्रत्येक जुङ्गाका रङ उखेल्छन् अब यसो है।
बरु रवि लामिछाने टिभीमै थिए भने यो कुरा केही पनि आउँदैन थियो। टिभी पनि न्युज 24 छोडेर जानु नै
उनको लागि दुर्भाग्य भयो।
7.5 शनि लागेर गएको रहेछ। त्यो राम्रो चिना हेराउनेलाई हेराउनु पर्छ।
7.5 शनि त यहाँको पनि चलिरहेको छ अहिले भन्छन् ज्योतिषहरू।
तपाईँलाई मेरो भन्नु 7.5 शनिभरि कुनै मेरो फलिफापै फलिफाप मैले प्रोजेक्टहरू ल्याइरहेको छ।
फलिफापै फलिफाप।
अब चाहिँ मेरा राम्रा दिन आयो अरे क्या।
ए
तपाईँले बुझ्नुहोस् है, संसारबाट अलिक दिनमा हवाईजहाज हराउँदैछ, हाम्रा मान्छे तेलवाला रेल ल्याएर राखेर एक रेल मान्छे भएको ठाउँमा रेल ल्याएर राख्ने मान्छे पो छन् त हाम्रो। अनि मैले ठुलो विकास गरेँ भन्छन् रेल ल्याएर राखेर, तिर्पलले ओढाएर रेल राखेर। ल हेर्नुहोस् त,
इलन मस्क तपाईँलाई कस्तो लाग्छ ल बताइदिनुहोस्।
एलन मस्क त अब त्यो एक किसिमको, अब एलन मस्क भनेको मान्छे के हो भन्दाखेरि एउटा ब्रान्ड हो क्या। एलन मस्कको नामले टेस्ला बिक्री भएको हो नि त। टेस्लाको नामले एलन मस्क बनेको होइन नि, एलन मस्कको नामले नै टेस्ला बिक्री भएको हो। कुरा बुझायो कि?
भनेपछि उनीहरूले धेरै चुरीफुरी नगरे हुन्छ होइन?
हेत्तेरिका, राजाको अगाडि बाबा गीत भयो यार, कहाँ हुन्छ, कहाँ हुन्छ हो? यिनीहरूले मसँग के गर्यो? एकछिन, तपाईँलाई आज दुर्गा प्रसाईले भ्रष्टाचार गर्यो यो अभियानमा भनेर पत्याउनुहुन्छ?
म पत्याउँदिनँ।
हो, तर ती मान्छेले गर्यो भन्दा पत्याउनुहुन्छ नि, किनभने त मैले पैसा पठाएको छु नि। आज मात्रै मैले 11 लाख रुपियाँ पैसा पठाएँ। अब 1 रुपियाँ पैसा निट एन्ड क्लिन गर है साथी हो, यो अभियानको नाममा कलङ्क नहोस्। यिनीहरू जाने कहाँ? हेर्नुहोस् त, जाने कहाँ? यस्ता फटाएर। र एउटा कुरो के छ भने मेरो विरोध नगर्नु हो, उनीहरूलाई पनि एउटा अधिकार छ, नागरिकको मुद्दा उठाएर हिँड्न पाइन्छ,
यो लोकतन्त्रमा विरोध गर्न पनि पाइन्छ।
विरोध गर्न पनि पाइन्छ, तर नचाहिँदो कुरा गरेर नहिँड। मेरो विरोध गर्नुभन्दा कमसेकम त्यो नागरिकको घाँस बाँस कपासको विषयमा कुरा गरेर हिँड, तिमीहरूलाई त्यसैमा पुण्य हुन्छ।
दुर्गाजी नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते।
के भइराखेको छ यति बेला हेर्नुहोस् त, रास्वपा तपाईँले भविष्यवाणी गर्नुभएको थियो 4 टुक्रा हुन्छ रास्वपा भनेर भन्नुभएको थियो। अहिले एउटा प्रतिवेदनले रास्वपामा खल्लीबल्ली मचियो। अब महामन्त्री मुकुल ढकालमाथि कारबाहीको डन्डा चलाउँदै रवि लामिछाने, समाचारहरू आउन थाले यत्रतत्र। यतातिर तपाईँ डन्डा चलाउँदै हुन्छ, उतातिर रवि लामिछानेले डन्डा चलाउनु पर्ने स्थिति आयो। के हुन आँट्यो यो?
अनि यो यस्तो छ, रविजी अप्रत्याशित रूपमा हुन्छ नि, यो चिट्ठा पढे जस्तो गरेर आउनुभयो,
लोटरी पऱ्यो उहाँलाई,
लट्री परे हो नि त। किनभने नेताहरूले काम राम्रो नगरेको कारणले त्यो कारणको भोट हो नि त, त्यहाँ त पार्टीको भोट होइन नि। र रविजीको पार्टी भनेको को मान्छे भनेको अलिकति गतिलो भनेको त्यही मुकुल ढकाल त छ नि, डाक्टर मुकुल ढकाल
उनी साँच्चै गतिला हुन्?
अलिकति गतिलो हो ऊ, अरूभन्दा चाहिँ साँच्चै गतिलो हो। ऊ चाहिँ डक्टर हो, ऊ इमान्दार छ होइन। तर तपाईँले के बुझ्नुहोस् भने उसले जुन प्रतिवेदन दियो नि सही प्रतिवेदन दिएको छ मुकुलले। त्यहाँ अब हामीले त्यो प्रतिवेदन अहिले यिनीहरूले लुकाए, दुर्गा प्रसाईहरूसँग, बालेनहरूसँग, हमालहरूसँग, पश्चिमका हमाल छन् नि, गोपी हमालहरूसँग अब हामी मिलेर गएनौँ भनेदेखि हाम्रो पार्टी समाप्त हुँदैछ।
के छ त्यो प्रतिवेदनमा, के छ भनिदिनुहोस् त। गोपी हमाल,
हाम्रो पार्टीलाई रोग क्यान्सर लागेको छ, अपरेसन गर्नुपर्छ।
के प्रचण्ड ओलीहरूसँग मिलेर हुँदैन भन्ने प्रतिवेदनमा लेखिया छ त्यसो भए।
प्रचण्ड ओलीसँग मिलेर जानु नै ठुलो गल्ती हो भनेर लेखा छ एउटा। अर्को कुरो, रवि लामिछानेजीको दोष जति त आज रासपाले खायो नि त, त्यो भारी त मुकुलहरूले बोक्नु पर्यो नि त, पऱ्यो कि परेन?
हो।
मुकुल ढकाल त सहकारी काण्डमा होइन नि त, सहकारीको पैसा त मुकुल ढकालले चलाएको छैन। मुकुल ढकाललाई म राम्ररी चिन्छु होइन, म राम्ररी चिन्दछु मुकुल ढकाल।
ए तपाईँ चिन्नुहुन्छ नजिकबाट?
अब अहिले त मसँग छैन सम्पर्क,
कतै तपाईँले चलखेल त गर्नु भएन त्यो रासोपालाई टुक्रा टुक्रा बनाउन?
छैन छैन छैन। मैले किन चलखेल गर्नु, म पार्टी नै होइन, मलाई चलखेल गर्नु, मैले चलखेल गर्नु भने टुक्रा बनाइहाल्छु नि। एमाले जस्तो पार्टी आज त्यो हालतमा पुगेको छ, आत्मरक्षामा पुगेका छन् केपी ओलीहरू, महेश बस्नेतहरू।
अनि रासोपा केही होइन तपाईँको लागि?
मेरो लागि केही पनि होइन। रासपा यो देशको पार्टीहरू नै केही होइन, सबैलाई च्यालेन्ज गरिरहेको छ। तस्कर पार्टीहरूलाई, यिनीहरू पार्टी नै होइन, तस्करहरूको एउटा चाहिँ नि ग्याङ जस्तो हो क्या, टुक्रे दल हो नि यिनीहरू, के तस्करहरूको झन्डा हो नि।
तस्करहरूको झुन्ड हुन् यिनीहरू?
यिनीहरू राम्रो काम गरेको छ। तपाईँले एउटा कुरो के बुझ्नुहोस् भनेदेखि मैले भनेको त रविजीलाई त्यति सजिलो छैन। देश चलाउन टिभी चलाए जस्तो होइन नि, देश चलाउने कुरा हो।
एउटा कार्यक्रम चलाए जस्तो होइन।
एउटा कार्यक्रम, त्यो पनि त कार्यक्रम अर्काले लेखिदिएको कार्यक्रम दिनभरि रिहर्सल गरेर बेलुका भन्नलाई के त्यो, हामी आफै कार्यक्रम हो। तपाईँ के बुझ्नुहोस् भने यो कुरामा तपाईँ क्लियर के हुनुहोस् भने रासपा फुट्यो, रासपा फुट्यो, रासपा फुट्छ।
अब फुट्यो।
रास्वपा एउटा मात्रै हुँदैन, चारवटा हुन्छ, चार टुक्रा हुन्छ।
84मा पुग्दा चार टुक्रा हुन्छ। 81मा पहिलो टुक्रो, 82मा दोस्रो टुक्रो,
82मा दोस्रो टुक्रो, 83मा तेस्रो, 84मा चौथो।
तेस्रो टुक्रो, चौथो।
अनि रास्वपाको अर्को कुरो के छ तपाईँले बुझ्नुहोस्। आज हाम्रो अभियानको 68 जिल्लामा सङ्गठन छ, जिल्लामा सङ्गठन छ, 27 लाख मेम्बर छ हाम्रो, मेम्बर छ।
68 जिल्ला, 27 लाख, बाप रे बाप रे।
होइन, यो सपनामा भन्दै हुनुहुन्छ कि विपनामा?
हेत्तेरिका महाकसम हो, सत्य कुरा पो भन्दैछु त, कस्तो कुरा गरेको। 27 लाख मेम्बर छन्। सर्वहारा र भुइँ मान्छे हेर्नुहोस्, गाउँ गाउँ गल्ली गल्लीमा लघुवित्त र सहकारी ब्याङ्कको पीडा पर्ने बित्तिकै ब्याङ्कले एउटा पैँतिस दिने सूचना काट्ने बित्तिकै दुर्गा प्रसाई सम्झिन्छ, रवि लामिछाने सम्झिँदैन नि। रासोपा
बाकसमा जम्मा गर्ने हो भने त्यो 27 लाख भोट आउँछ दुर्गा प्रसाईको पक्षमा?
किन आउँदैन? मैले भोलि भोटमै जानु पर्यो, चुनावमै जानु पर्यो भने पनि नि यिनीहरूलाई गाह्रो छ। त्यसले गर्दा तपाईँले के बुझ्नु भने रासपालाई को तलब चाहिँ के छ त? रासपाको बेस के हो? बेस के हो रासपाले अहिले
भनेपछि तपाईँले रास्वपाको बेसै देख्नु भएको छैन केही पनि।
के छ त अनि तपाईँको चाहिँ?
तर कतिपय नेता कार्यकर्ताले के भनेका छन् भने, विशेष गरी सांसदहरूको पनि भनाइ के छ भने, नेतृत्वलाई समर्थन गर्ने, रवि लामिछानेलाई समर्थन गर्नेहरूले मुकुल ढकालले पार्टी नेतृत्व विरुद्ध अनुशासन उल्लङ्घन गरेर प्रतिवेदनको चाहिँ भण्डाफोर गरे, बाहिर त्यसरी प्रस्तुत भए, यिनलाई कारबाहीको डन्डा चलाउनुपर्छ।
होइन, सत्य कुरो जसले ल्याउँछ उसलाई कारवाहीको डन्डा चलाउने भनेपछि नि सत्य कुरो जसले बाहिर ल्यायो। हेर्नुहोस्, राजनीतिक भनेको नि यिनीहरूले वक्र रेखामा हिँड्छ भन्छ नि,
तर जनता रविको पक्षमा छन्, मुकुल ढकालको पक्षमा। मुकुल ढकाललाई भगवान मान्दैनन् जनताले, रविलाई मान्छन्।
होइन? त्यो होइन, त्यो त एक जमाना थियो क्या। एक जमाना कस्तो थियो, गोविन्द केसीको कस्तो थियो, कस्तो थियो गोविन्द केसीको। अहिले गोविन्द केसीलाई बुझेपछि
गोविन्द केसीको फेज आउट भयो होला मान्न सकिन्छ, रविको भएको छैन।
अब रविको पनि त्यही हो, रविको पनि त्यही हो। केपी ओलीहरू पालै पिलो खान्छन् भनेर भने होइन, यिनीहरूले नाकको डाँडीमा लात्ताले हान्नुपर्छ र नाक भाँच्नुपर्छ भने होइन,
त्यो त
उल्टे राउन्ड किक हान्नुपर्छ, नाकको डाँडी भाँचेर।
राउन्ड किक हान्नुपर्छ भने होइन। कहिले केपी ओलीकोमा तेल लाउन जान्छन्, कहिले कसकोमा जान्छन्, कहिले कसकोमा जान्छन् भनेर उहाँले आफै भनेको होइन। सिधा कुरामा भट्ट्याउँदा, सुरुमा भट्ट्याउँदाखेरि अनि अहिले को चाहिँ जाँदैछ केपी ओलीकोमा, प्रचण्डकोमा को जाँदैछ?
तर विश्वास त हराएको छैन नि रविप्रति, होइन?
रविप्रति विश्वास
मुकुल ढकाललाई भन्दा त रविलाई नै मान्छ नि जनताले, होइन?
होइन, अहिले त त्यो स्थिति छैन, ठ्याक्कै उल्टो भएको छ। किनभने रवि लामिछानेजीको कारणले, गृहमन्त्रीजीको कारणले के चाहिँ गर्नुभयो त गृहमन्त्रीले अहिलेसम्म भन्नु त? एउटा मेरो हतियार जफत गर्नेदेखि बाहेक अर्को काम के भयो?
भट्टाभट फाइल खोलिरहनु भएको छ, पतञ्जलीको फाइल खोल्नुभयो उहाँले,
कुन फाइल? होइन, त्यो पतञ्जलीको फाइल खोल्नु भनेको के हो त मलाई थाहा छ?
के हो भन्नुहोस् त?
त्यो चाहिँ पतञ्जलीको फाइल खोल्नुहुन्छ उहाँले, अब केपी ओलीकै फाइल खोल्नुहुन्छ, अरू अरूको फाइल खोल्नुहुन्छ र सरकारबाट बाहिर निस्किनुहुन्छ, मलाई काम गर्न दिएनन् है भन्ने वातावरण बनाएर अनि निस्किनुहुन्छ क्या।
सरकारबाट बाहिर जानुहुन्छ कि त्यो खोलेको फाइललाई चाहिँ मिलाइदिनुहुन्छ उहाँले?
होइन, त्यो सरकारबाट बाहिर जानको लागि फाइल खोल्नु हुँदैछ, बहानाबाजी।
बहानाबाजीको नाटक मञ्चन गर्दै हुनुहुन्छ भन्नु।
किनभने उहाँले फेसलाई सेभ गर्न खोजिराख्नु भएको छ।
राजनीतिक वृत्तमा टिका टिप्पणी र चर्चा हुन्छ। पतञ्जलि भनेको भारतीय सुप्रसिद्ध योग गुरु रामदेवसँग जोडिएको संस्था हो। त्यो संस्थालाई छुनु भनेको जसले छुन्छ त्यसको राजनीति सकिन्छ, भारतले सिद्ध्याइदिन्छ भनेर भन्छन्। रवि लामिछानेको राजनीति सकियो, अब ओह्रालो लाग्यो,
रवि लामिछानेलाई भारतले पत्याएकै छैन।
पत्या छैन है।
रवि लामिछानेलाई गृहमन्त्री भनेर यहाँ बिर्तामोडको चाहिँ डिएसपीले पत्याउँदैन, यहाँको पुलिस सिपाहीले पत्याउँदैन, हामीलाई हाम्रो गृहमन्त्री जस्तो लाग्दैन भन्छ। कहाँको भारतले पत्याउँछ?
भनेपछि केटाकेटी आए, गुलेली खेलाए, मट्याङ्ग्राको सत्यानाश भने जस्तै भयो नेपालको राजनीति।
नेपालको राजनीति त्यस्तै भयो। तपाईँले के यिनीहरूबाट पार लाग्दैन क्या, भिजनै छैन।
पार कोबाट लाग्छ, कसरी लाग्छ त पार, ल भनिदिनुहोस् त।
पार लगाउने मान्छे यहाँ अगाडि छ त, तपाईँहरूको अगाडि पार लाग्छ। हाम्रो हातमा आओस् त मुलुक,
तर हाम्रो अगाडि भएको मान्छे ठाउँमा छैन।
ठाउँमा पुगिन्छ नि। यिनीहरूले यस्तै गरून् न, पुगिन्छ नि। यिनीहरूले जस्तो राजनीतिक दलहरूले एमाले काङ्ग्रेसले राम्रो काम गरिदिएको थियो, माओवादीले राम्रो काम गरिदिएको थियो भने नि रवि लामिछानेहरूको उत्पत्ति हुँदैन थियो, बालेनहरू जन्मिँदैन थियो। रवि लामिछाने बालेन जन्माउने काम त यो पार्टीहरूले गरेको हो नि त। नभए बालेन त ऱ्यापर हो नि त, गीत गाउँथ्यो नि त, गीत गाएर बस्ने मान्छे हो नि त। किन राजनीतिक मेयर भएर आउनु पर्यो?
दुर्गाजी, तपाईँले भन्नुहुन्छ सारा समस्याको जड भनेका अरू हुन्, म आयो भने छुमन्तर सबै समस्याको समाधान हुन्छ भनेर भन्नु।
म दुर्गा प्रसाई किन आउनु पर्यो?
तर जनताले तपाईँलाई पत्याउँछन् भने
होइन, मैले काम गरेको छु नि त, मैले हरेक दिन नयाँ नयाँ काम गरेको छु।
आज के गर्नुभयो भन्नुहोस्?
होइन, हरेक दिन नयाँ नयाँ काम गरेको छु। तपाईँले आज पनि हेर्नुहोस्, अहिले तपाईँको यहाँ हेर्नुहोस् न,
तर कतिले आरोप लाउँछन्, अरूले तपाईँ भन्ने के छ, दुर्गाजीले आफै मपाई भन्नुहुन्छ भनेर पनि आरोप लाउँछन्, यसको कसरी खण्डन गर्नु?
होइन त्यो त तपाईँहरूले देखिराख्नु भएको छ। त आज के गरियो? आज त्यो बच्चाको अघि हेर्नु ल, कुन नेताले गरेको छ?
फर्सीको जत्रो टाउको भएको बच्चाको उपचार
भएको बच्चाको हेर्नुभयो,
नयाँ जीवन दिनुभयो बच्चालाई, मान्छे बचाउनु भयो तपाईँले।
नयाँ जीवन दियो, होइन होइन। अब अहिले उता माथि चढौँ, दुबईमा लास छ अरे, आइरहेछन् मान्छे, यहाँ आइरहेछन् अहिले
भनेपछि पीडितहरूको लाइन छ तपाईँको घरमा,
पीडितहरूको लाइन छ। यो लाइन कहाँ हुनुपर्थ्यो? सिंहदरबारमा हुनुपर्थ्यो। यो लाइन कसले हेर्नु थियो?
सिंहदरबार त छिर्नै दिँदैन नि।
परराष्ट्र मन्त्रालयले हेर्नु पर्थ्यो। यो लाइन कसले हेर्नु पर्थ्यो? श्रम मन्त्रालयले हेर्नु पर्थ्यो। यो लाइन कसले हेर्नु पर्थ्यो? गृह मन्त्रालयले हेर्नु पर्थ्यो। आफ्ना नागरिक विदेशमा गएर जेलमा छन्, विदेशमा गएर मरेका छन्, विदेशमा गएर बेचिया छन्। त्यो ल्याउने दायित्व कसको? गृह मन्त्रालयको होइन, रविजीको होइन, रासपाको होइन। त्यही गर्नलाई त्यही भएन भनेर त्यत्रो भट्याएर अनि त्यहाँबाट रविजी जानुभएको होइन त्यहाँ।
यो गरिब दुखीका एजेन्डा त राजनीतिक खुड्किलो चढ्ने एउटा भर्याङ मात्रै बन्यो हेर्नुहोस् है। तपाईँ पनि अहिले सडकमा हुनुहुन्छ र गरिब दुखीको कुरा उठाइराख्नु भएको छ, भोलि ठाउँमा पुग्नु भयो भने तपाईँले पनि भोलि रवि लामिछाने जस्तै धोका दिनुहुन्न भन्ने के ग्यारेन्टी छ?
होइन, यस्तो रहेछ, उनीहरू चाहिँ सम्पत्ति थिएन, अहिले राजनीतिमा गएका सम्पत्ति नभएका हुन् नि त। कुन चिज होइन, को थियो प्रचण्ड?
गरिब भुक्कडहरू हुन्।
हेर्नुहोस्,
महिनाको 1 लाख अमेरिकी डलर कमाउने मान्छे रवि लामिछानेलाई चान्चुने सोच्नु भएको छ तपाईँले?
त्यो त अब महिनाको 1 लाख डलर भनेको हो, सालको 12 लाख डलर हो। 12 लाख डलर भनेको आजको मितिमा 20 करोड रुपियाँ पैसा हो सालको।
हो हो,
20 करोड रुपियाँ पैसा रवि लामिछानेले जीले अमेरिकामा बसेर कसरी कमाउनुहुन्छ? त्यो नहुने कुरा।
उहाँले सार्वजनिक ठाउँमा दिनुभएको अभिव्यक्ति हो यो।
अनि उहाँको बाह्रको बाबाले मेरो पैसा खाइदियो पनि भनेर भन्नुहुन्थ्यो। हो, अब कुरा नगरौँ होइन, बिचरा नगरौँ, बेजत हुन्छ, कति बेजत गर्दैन। यो दुर्गा प्रसाई पनि थपियो, कति थप्दो रहेछ मलाई भनेर भन्छ, फेरि यहाँ मेसेज खबर पठाउँछन् कहीँबाट। तर तपाईँलाई म एउटा कुरा के भन्छु भने, जति पनि नेपालको राजनीतिमा गयो नि मान्छे,
हजुर।
साँच्चै राजनीति गरेको भनेको मनमोहन अधिकारी, मनमोहन अधिकारीलाई बेचेर एमाले खायो अहिलेसम्म।
मदन भण्डारी।
मदन भण्डारीका केही कुरा बेचेर खाए, मनमोहन अधिकारीलाई बेचेर खायो, काङ्ग्रेसले बीपी कोइराला बेचेर खायो, हो, माओवादीले जनयुद्ध बेचेर खायो,
राजावादीले महेन्द्र राजालाई बेचेर खाए,
राजावादीहरूले राजा महेन्द्रलाई बेचेर खाए।
तपाईँले के बेचेर खाने अब?
म कसैलाई केही पनि बेच्दिनँ,
बेच्ने कुरै बाँकी राखेनन् यिनले त।
यिनीहरूले सबै बेचे। तर मेरो एजेन्डा के हो भने भुइँ मान्छे र सर्वहारा वर्गको नारा हो र म कमाउन जानु छैन, मसँग प्रशस्त सम्पत्ति छ।
तपाईँको हातमा रित्तो भयो।
कति छ भन्ने पनि थाहा छैन नि तपाईँलाई।
मेरो कति सम्पत्ति छ सँग मलाई मतलब भएन। अब एफिलिएसन आएको छ, विद्यार्थी पढ्छन्, ऊ हुन्छ, मलाई त्योसँग मतलब भएन। मलाई पुग्ने सम्पत्ति छ कि मलाई भ्रष्टाचारी गरेर कमाउनु पर्दैन। म त तपाईँलाई थाहा छ त है, हिजो पनि उता दुर्गा माताको मन्दिरमा गएर मलाई चाहिँ छिराउनु न, मैले भ्रष्टाचार गरेछु भनेदेखि म त त्यस्तो हो नि त,
तपाईँले पटक पटक कसम खानु भएको छ।
मलाई चाहिएको छैन।
ल यो अब रविको पार्टीभित्र भाँड भैलो भइसक्यो, चार टुक्रा हुन्छ, तपाईँको भविष्यवाणी मिल्दैछ बिस्तारै बिस्तारै होइन? तपाईँको अभियानभित्र चाहिँ के हुन्छ, के भएको यो कारबाहीको डन्डा के भयो? कतै सुनिन्छ तपाईँलाई कारबाही गर्ने सुनिन्छ, कतै तपाईँले कारबाही गरिराखेका सुनिन्छ, के भइरहेछ खास?
मेरो के कसरी कारवाही गर्छन् मलाई? कम्पनी मेरो नाममा छ, यो त कम्पनी हो नि। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान, दुर्गा प्रसाई, विनञ्जय थापा, रमा सिंह दिदी, राकेश प्रसाई, ईशा खड्काको नाममा दर्ता छ कम्पनी रजिस्ट्रार कार्यालयमा,
धर्म। हजुर।
भ्याट कार्यालयमा आएर दर्ता भएको छ कम्पनी।
कसको फोटो टाँस्नु भएको छ? कर्म।
विनञ्जय थापाको थाहा, सुन्नुहोस् है कुरा।
हजुर।
अनि मेरा कम्पनीमा काम गर्ने तिनले मलाई कारवाही गर्ने
त्यो तयारी भइरहेको छ भित्रभित्रै, विज्ञप्ति आउनु बाँकी छ, पत्रकार सम्मेलन हुनु बाँकी छ।
होइन। पत्रकार सम्मेलन पनि के अरे, दुर्गा प्रसाईले अराजक गरेर हामीलाई निकाले। हेर्नुहोस्, झन्डा किन्न पठायो, झन्डै आउँदैन। ट्र्याकसुट किन्न पठायो, ट्र्याकसुटै आउँदैन। ल प्रमाण छ भने मैले फटाइ गरेको प्रमाण छ भने ल्याउनु न, एउटा भुक्तै त्यो मैले 1.5 लाख पाउनु छ भनेर मेरो खातामा कहाँ हालेको छ देखाउँ त। तर उसका खातामा हालेको 15 लाखको सामान किन आएन? मसँग त प्रमाण छ उसका खातामा हालेको। के भन्छन् मान्छेले? अनि हिजो अस्ति त्यही दुर्गा प्रसाई महान भनेर हिँड्ने त्यही मुखले अहिले नि त्यस्ताको के कुरो गर्नु, त्यो मान्छे त ठिकै होइन रहेछ भन्ने। हेर्नुहोस् त्यो मुखले के बोलेको, आफू काम बिगार्ने,
खाउन्जेल ठिक, खान पाउनु छोडेपछि बेठिक,
छोडेपछि बेठिक। र जसले यो अभियानमाथि खेलबाड गर्नु भनेको तपाईँलाई थाहा छ, सर्वहारा वर्ग र भुइँ मान्छेमाथि, पीडितमाथि अन्याय गर्नु हो, त्यस्तालाई म छोड्दिनँ, त्यस्तालाई चाहिँ म छोड्दै छोड्दिनँ।
अन्याय गर्नु हो,
त्यसलाई स्पष्टीकरण सोध्नु, के को स्पष्टीकरण सोध्नु? लात्ताले हान्ने उडाइहाल्ने।
ठाउँमा पुगे पछाडि सिधै गोली चलाउनु पर्छ भन्ने मान्छे होइन, के को स्पष्टीकरण होइन?
के को स्पष्टीकरण? स्पष्टीकरण यिनीहरूलाई मैले लिनुपर्ने को हुन्छ यिनीहरू स्पष्टीकरण लिने? मेरै पैसा, अफिसको जुत्ता भाडा मैले तिर्दिनु पर्ने, हिँड्नलाई भाडा मैले दिनुपर्ने। अनि अस्ति दौरा सुरुवाल सिलाएर आएछन् क्या मन्त्री हुनलाई। ए नो, मैले त माथि हात्ती गौडा रहेछ त्यो दौरा सुरुवाल सिलाउने ठाउँ, त्यहाँ लाइन थियो अरे हाम्रा त्यो छुटेर जानेको चाहिँ।
ए ए ए
अनि अहिले दुर्गा प्रसाईले अराजक गरेर हामीलाई हटायो अरे। त्यो लम्की चुवाको कार्यक्रममा पठाएको पैसा अहिलेसम्म त्यो टेन्टवालाले पाएको रहन्छ।
तपाईँले पठाइसक्नुभयो?
मैले त त्यतिखेरै पठाएको, गाडीवालाले पैसा पाएको छैन। आज हाल्दैछु पैसा, आज मैले पैसा हाल्दैछु, फेरि मेरो बदनाम नगरिदेऊ भनेर। ल हेर्नुहोस् त, पठाउने मान्छेले पैसा खायो,
भनेपछि तपाईँलाई डबल क्षति पर्यो।
मलाई डबल क्षति पर्यो। अनि यस्ता भडुवा मान्छे लिएर, यस्ता झुन्ड लिएर हिँडेर तपाईँ लक्ष्यमा कहाँ पुग्नुहुन्छ? तपाईँलाई थाहा छ, भगवान् रामचन्द्रले सीतालाई लिन जाँदाखेरि हनुमानलाई लिएर गए, बाँदरहरू लिएर गए, त्यही भएर सीतालाई फर्काउन सफल भए।
पुगिँदैन।
यो मान्छे अयोध्याबाट लिएर गएका थिए भने नि, मान्छे चाहिँ यी यस्ता खालका मान्छे लिएर गएका थिए भने नि, रामलाई नि रावणले उहीँ कैदी बनाएर राख्ने रहेछ। उतै सुनमै लोभिएर, उतै भ्रष्टाचार गरेर उतै बस्ने रहेछ। धन्न बाँदर लिएर गएछन् कि हनुमान लिएर गएछन् रामले नि। अनि यस्तो झुन्ड लिएर गएर, मान्छेको झुन्ड लिएर गएर अनि त्यहाँबाट यो आन्दोलन जितिन्छ? जितिँदैन। त्यसले गर्दा मैले यी 8-10 जना मान्छे, यी 8-10 जना मान्छेलाई मैले कारवाही गरेर निकालेको
यी 8-10 जना मान्छेले अभियानका क्रममा गरेका ती भ्रष्ट अनैतिक गतिविधिको प्रमाण तपाईँ देखाइदिनुहुन्छ पर्यो भने?
देखाइन्छ, मसँग छ।
छ, सबै छ। भनेपछि उनीहरूले धेरै चुरीफुरी नगरे हुन्छ होइन?
हेत्तेरिका, राजाको अगाडि बाबा गीत भयो यार, कहाँ हुन्छ, कहाँ हुन्छ हो? यिनीहरूले मसँग के गर्यो? एकछिन, तपाईँलाई आज दुर्गा प्रसाईले भ्रष्टाचार गर्यो यो अभियानमा भनेर पत्याउनुहुन्छ?
म पत्याउँदिनँ।
हो, तर ती मान्छेले गर्यो भन्दा पत्याउनुहुन्छ नि, किनभने त मैले पैसा पठाएको छु नि। आज मात्रै मैले 11 लाख रुपियाँ पैसा पठाएँ। अब 1 रुपियाँ पैसा निट एन्ड क्लिन गर है साथी हो, यो अभियानको नाममा कलङ्क नहोस्। यिनीहरू जाने कहाँ? हेर्नुहोस् त, जाने कहाँ यस्ता फटाएर। र एउटा कुरो के छ भने मेरो विरोध नगर्नु हो, उनीहरूलाई पनि एउटा अधिकार छ, नागरिकको मुद्दा उठाएर हिँड्न पाइन्छ,
यो लोकतन्त्रमा विरोध गर्न पनि पाइन्छ।
विरोध गर्न पनि पाइन्छ, तर नचाहिँदो कुरा गरेर नहिँड। मेरो विरोध गर्नुभन्दा कमसेकम त्यो नागरिकको घाँस बाँस कपासको विषयमा कुरा गरेर हिँड, तिमीहरूलाई त्यसैमा पुण्य हुन्छ। अब अस्ति त्यही मुखले के भन्थे, दुर्गा प्रसाई भनेको अबको भावी प्रधानमन्त्री, हाम्रो प्रधानमन्त्री भन्थे, भाषण गर्थे।
भन्थे, भाषण गर्थे,
म गृहमन्त्री हुनु पर्यो भन्ने कोही अर्थमन्त्री हुने भन्ने दौरा सुरुवाल
त्यो सपना देखाएको थिए।
देखेको थिएँ। अहिले बालेन प्रधानमन्त्री हुनुपर्छ, बालेन भनेको त्यो बनाउने इन्जिनियर बालेन हुनुपर्छ भन्दैछ। ठिकै छ, बालेनै हुने, मलाई त्यसो आपत्ति भएन नि। जसको कर्ममा छ लेखेको त्यही हुने हो। कर्ममा लेखेको हेर्नुहोस्, जो कर्ममा छ नि त्यो खोज्नै पर्दैन, आफै आउँछ। जो छैन आएको चिज पनि गुम्छ, भेटिँदैन।
जो छैन त्यो जति खोजे पनि भेटिँदैन।
त्यो कुरो मैले बुझेको छु नि त राम्रोसँगले।
अनि च्याट्टसितले दारी पालो, दौरा सुरुवाल लगायो अहिलेदेखि, अनि टक्क नेता भएर टक्क गर्यो। राष्ट्रको कुरा गर्यो, राष्ट्रियताको कुरा गर्यो कि तपाईँले सुन्नुभयो? राष्ट्रियताको कुरा गर्यो, झन्डै खायो, झन्डामा कमिसन भनेपछि
झन्डा खाने राष्ट्रवादीहरू तपाईँको अभियानमा आएछन् होइन?
आएका छन्। झन्डा खाने राष्ट्रवादीहरू मेरो अभियानमा, ट्र्याकसुट खाने राष्ट्रवादीहरू मेरो अभियानमा। अनि त्यहाँबाट अहिले के हुन्छ भने परम कहाँ खाएको थियो, किन खाएको थिएन? खाएको थिएन भने 1000 पिस सिलाउन लगाएको, किन 200 600 730 पिस मात्रै आयो, 270 पिस किन आयो? किन आयो?
तपाईँ चाहिँ झन्डा बचाउनको लागि परिवार समेत दाउमा लाउन तयार छु म भन्ने, तर अभियानमा लागेकाले झन्डै खाइदिए।
अभियानमा लागेकाले झन्डै खाइदियो होइन, भ्रष्टाचार विरोधी अभियानमा लागेको यहाँ आएर भित्रै आफ्नै अभियानमा भ्रष्टाचारी हो। अनि भनेपछि हाँडी गाउँमा भने जस्तो, अनि यिनीहरूलाई लखेट्नु परेन।
कोही नभएको जात्रा हाँडी गाउँमा भने जस्तो।
त्यसले गर्दा तपाईँ के बुझ्नुहोस् भने मैले यत्रो लगानी गरेर, यत्रो मेहनत गरेर, आफ्नो पैसा लगानी गरेर गर्दा त यो छ भनेपछि नि बालेनजीलाई मेरो सुझाव के छ भने पार्टी बनायो भनेदेखि बालेनका दारी जुङ्गा जम्मै फुल्ने रहेछ। यस्ता मान्छे लिएर पार्टी बन्छ?
12 बजाउने रहेछन्।
रविजीका नि रवि लामिछानेको हेर्दै जानुहोस् न, यो सरकारबाट चिप्लेपछि यो देशमा बसाइ हुँदैन नि बिचराको,
त्यो अवस्था आउँछ।
आइहाल्यो नि। अब मुद्दै मुद्दा हालेको छ।
प्रत्येक जुङ्गाका रङ उखेल्छन् अब यसो भए।
बरु रवि लामिछाने टिभीमै थिए भने यो कुरा केही पनि आउँदैन थियो। टिभी पनि न्युज 24 छोडेर जानु नै
उनको लागि दुर्भाग्य भयो।
7.5 शनि लागेर गएको रहेछ। त्यो राम्रो चिना हेराउनेलाई हेराउनु पर्थ्यो।
7.5 शनि त यहाँको पनि चलिरहेको छ अहिले भन्छन् ज्योतिषहरू।
तपाईँलाई मेरो भन्नु 7.5 शनिभरि कुनै मेरो फलिफापै फलिफाप मैले प्रोजेक्ट ल्याइरहेको छ।
फलिफापै फलिफाप।
अब चाहिँ मेरो राम्रा दिन आयो अरे क्या,
ए
किनभने मैले राम्रो काम गरेको छ नि त, मैले नराम्रो काम गरेको छैन नि। सेवै सेवामा छु नि त म, त्यो हो कुरा
तपाईँलाई आनन्द मस्त लागिरहेको छ सेवा गर्नु।
होइन। मलाई जति मान्छेको सेवा गर्न पायो मलाई आनन्द छ, मस्ती नै छ, मलाई ठिक छ।
यो पछिल्लो समय आन्तरिक उल्झनमा अड्किनु भयो, के भन्नुभयो? केपी ओलीको बदखाइ गर्न, केपी ओलीको आलोचना गर्न भुल्नुभयो दुर्गाजी? तपाईँले कहाँ के बिताउनु भयो हिजो आज? के कुरा मिल्यो केपी ओलीसँग?
केपी ओलीसँग के कुरा मिलेर केही मिलेको छैन बिचरा। हजुरबाउसँग, हजुरबाउ आफ्नै उसमा हुनुहुन्छ, म आफ्नै काममा छु। अहिले एफिलिएसन यहाँ विद्यार्थी पढाउने यताउता पनि मिलाइदिँदैछु।
प्रगाढता बढ्यो कि?
अब मेरो प्लान के छ भने युनिभर्सिटी बनाउने प्लानमा म लागिरहेको छु।
एफिलिएसन आएपछि हजुरबुवाले बधाई दियो कि दिएन तपाईँलाई?
हजुरबुवाले दिएन
एमाले पार्टीले दियो कि दिएन?
दिएन दिएन दिएन।
काङ्ग्रेसका विश्वप्रकाशले त फोन गरेका थिए, एमालेका कसैले फोन गर्ने हिम्मत गरेनन्।
अग्नि दाईले फोन गर्नुभएको थियो। अग्नि दाईसँग चाहिँ मेरो एक किसिमको एउटा रिलेसन छ, अग्नि खरेल होइन, अग्नि खरेल दाईले गर्नुभएको थियो, उहाँसँग मेरो एक किसिमको रिलेसन भएको नाताले बधाई दिनुभयो।
अग्नि खरेल। अहिलेका प्रधानमन्त्री अर्थात् प्रचण्ड, उहाँबाट शुभकामना बधाई आयो कि आएन एफिलिएसन आएपछि?
उहाँबाट पनि आयो आयो, ल बधाई छ, धेरै लामो सङ्घर्षपछि पाउनुभयो, यो हामीले गर्नुपर्ने काम थियो,
आयो। हामीले दिन सकेनौँ।
हामीले दिन सकेनौँ, तर पनि अहिले आएर लास्ट आवरमा अदालतले दिएको छ
म तपाईँको साथमा छु दुर्गाजी भन्नुभयो प्रचण्डले।
होइन, अदालतले दिएको छ। यो अदालतको आदेशलाई शिरोपर गरेर तपाईँको एफिलिएसन दिएका छौँ, तपाईँको काम गरिदिएका छौँ भनेर भन्नुभयो।
रवि लामिछानेबाट आयो कि आएन शुभकामना?
रविजीबाट आएन।
तपाईँ एफिलिएसन पाउँदा खुसी हुनुहुन्छ, दङदास हुनुहुन्छ, 13 वर्ष पछाडि पाउँदा ठुलो युद्ध जिते जस्तो महसुस गर्नु भएको छ।
होइन, छैन, मलाई त्यस्तो खुसी पनि छैन होइन।
तर एकजना पात्र हुनुहुन्छ जो गोविन्द केसी, उहाँले एउटा कार्यक्रम हटसिटमा गएर बलिन धारा आँसु झारेर रुँदै रुँदै मफिया दुर्गा प्रसाईले एफिलिएसन लग्यो, उहाँ डाको छाडेर रुनु भएको छ।
होइन, त्यो त यस्तो त्यो पत्रकार पनि, त्यो हटसिटको पत्रकार पनि त्यस्तै हो, त्यो गोविन्द केसी पनि त्यस्तै हो,
यो दुईटै नियोजित रूपमा हो, यो पश्चिमाका पेनिट्रेट हुने यिनीहरू।
दुइटै नियोजित रूपमा त्यो हो त पश्चिमाले चलाएका हुन्। किन भन्नु न, सकिएको गोविन्द केसीलाई लगेर राम्रै मान बनाएर मैले भने नि सक्छन् भने जगदीश खरेललाई म के भन्छु भने नि, यहाँ मेरो हस्पिटलमा आएर इन्टरभ्यू ल्याउन, मेरो जतिको एउटा हस्पिटल बनाएर देखाउन, एकजना विदेशमा अलपत्र परेको मान्छे झिकेर ल्याउन, आफ्नो पैसा खर्च गरेर अनि थाहा हुन्छ। कुरो बुझेन, बुझ्नु भएन? त्यसले गर्दाखेरि त्यस्ता मान्छेहरूलाई
गोविन्द केसीसित 1 to 1 तपाईँले बहस गर्नु पर्यो भने तपाईँ तयार हुनुहुन्छ?
किन तयार छैन? गोविन्द केसी, गोविन्द केसी नेपालका हरेक पत्रकारसँग तयार, हरेक पत्रिकाका मालिकहरूसँग तयार, हरेक तस्करहरूसँग तयार, हरेक नेताहरूसँग तयार।
त्यो हट सिटमा बसेर तपाईँ ट्याकल गर्न सक्नुहुन्छ?
टिभीको स्टुडियोमा कि खुल्ला मञ्चमा?
खुल्ला मञ्चमा, टिभीको स्टुडियोमा होइन, जहाँ बोलाउँछन् बन्द कोठामा, जहाँ बोलाउँछन् तस्करहरूका घरमा जान ओपेन, ल तयार।
जहाँ बोलाउँछन् त्यही।
पवन गोल्याललाई चाहिँ नाङ्गे झार पार्नुहुन्छ तपाईँ?
होइन, पवन गोल्यानको कुरा गर्नु, तस्करहरूको के कुरा गर्नु होइन। तपाईँले के बुझ्नुहोस् भने नि, देश सिद्ध्याए तस्करले, ल त्यो हो कुरा।
अब अहिले सीमा 52% विद्यार्थी फेल भए। एसएलसीमा भनिन्थ्यो पहिले पहिले, अहिले सीमा। यो ग्रेडिङ सिस्टमले बर्बाद बनायो शिक्षा भन्नेहरू पनि छन्।
होइन, नयाँ शिक्षा त 2028 सालदेखि छिराएकै त्यही गर्न त हो नि, नेपालीहरूलाई नोकर बनाउनु। संसारमा नि नेपाल गएन न। मैले अघि कुरा गर्दै थिएँ, साउदी अरबमा 2 लाख गाई पालेको छ एक ठाउँमा, त्यो 2 लाख गाईको गोबर सोर्ने चाहिँ नेपाली छ।
नोकर उत्पादन गर्ने थलो हो नेपाल।
नोकर उत्पादन गर्ने, बेचिने मान्छे उत्पादन गर्ने थलो हो नेपाल। कुखुराको चल्ला जस्तै हो यिनीहरू भनेको, बाख्रा पाठाका ऊ जस्तै हुन्। के कुरा गर्नुहुन्छ? त्यो एसएलसी भनेको आइरन गेट थियो नि त्यतिखेर एउटा, त्यो चिजलाई भत्काएर यिनीहरूको ग्रेडिङ गरेको।
हो,
यिनीहरूका ग्रेडिङ, यिनीहरूले पढाएको शिक्षा त सबै विदेशमा नोकरहरू, टेबल पुस्ने, भुइँ पुस्ने।
यो ग्रेडिङ सिस्टम ल्याउने माफियाहरू को को हुन् ल भनिदिनुहोस्।
यही गोविन्द केसी एलायन्स हो। त्यो एउटा प्रितम सुवेदी भन्ने छ, त्यो इन्जिनियर हो भन्छ, केही काम गर्दैन। त्यो अर्को एउटा छ डाक्टर हो भन्छ, जीवन छेत्री, त्यो उता चितवनतिर बस्छ त्यो हो। अनि कफी सप चलाएर बसेको छ डाक्टर, प्याथोलोजी हो। अब तपाईँको चाहिँ नि यिनै हुन् बुद्धि नभएका विज्ञ।
यी बुद्धि नभएका विज्ञहरूले एसएलसीलाई सी बनाए।
एसएलसीलाई शिव बनाए, शिव,
शिवम बनाए, आधा विद्यार्थी फेल। हेर्नुहोस् त,
आधा विद्यार्थी फेल। अनि कस्तो खालको ल्याएछन्, कस्तो खालको चिज ल्याए
नेपालको अहिलेको शैक्षिक प्रणाली ध्वस्त बनाए होइन यिनीहरूले।
52% फेल भयो भन्ने सुन्दा तपाईँलाई के लाग्यो?
होइन। शिक्षामा यिनीहरूले जुन लगानी गरेका छ नि, तपाईँलाई एउटा कुरो थाहा छ?
राज्यले अरबौँ खरबौँ लगानी गरेको छ शिक्षामा।
अब के भन्छन् हाम्रो विज्ञ आउनु भएको छ त, के अरे
सुमना श्रेष्ठ।
श्रेष्ठ
के भन्नुहुन्छ उहाँ? उहाँलाई सोध्नु नि,
होइन, उहाँ त अब विदेशी ज्वाइँ साहबसँग मन्त्री क्वार्टरमा हुनुहुन्छ।
कस्तो देशले कस्तो चिज पायो, कस्तो थियो यो देश, कस्तो बनाइदियो सच्चै भनेको।
होइन,
तपाईँलाई थाहा छ, आज मैले भने नि संसार हाइपरलुपमा पुगिसक्यो
हो।
है। संसारबाट अब मोबाइल हराउँदैछ, तपाईँले बुझ्नुहोस् है, संसारबाट अलिक दिनमा हवाईजहाज हराउँदैछ। हाम्रा मान्छे तेलवाला रेल ल्याएर राखेर, एक रेल मान्छे भएको ठाउँमा रेल ल्याएर राख्ने मान्छे पो छन् त हाम्रो। अनि मैले ठुलो विकास गरेँ भन्छन्, रेल ल्याएर राखेर, तिर्पलले ओढाएर रेल राखेर। ल हेर्नुहोस् त,
इलन मस्क तपाईँलाई कस्तो लाग्छ ल बताइदिनु।
एलन मस्क त अब त्यो एक किसिमको, अब एलन मस्क भनेको मान्छे के हो भन्दाखेरि एउटा ब्रान्ड हो क्या। एलन मस्कको नामले टेस्ला बिक्री भएको हो नि त। टेस्लाको नामले एलन मस्क बनेको होइन नि, एलन मस्कको नामले नै टेस्ला बिक्री भएको हो। कुरा बुझायो कि? त्यस्तो ब्रान्ड हो क्या एलन मस्क भनेको।
तपाईँ त हाइपर लुप न्युरालिङ्कमा पनि अपडेटेड हुनुहुन्छ, मोबाइल हराउँछ भन्दै हुनुहुन्छ।
हेर्दै जानुहोस्, चिप यहाँ दिमागमा चिप राखेर यिनीहरूले अब संसार चलाउनेमा ल्याउँदैछ। विश्वले के गरेर कन्ट्रोल गर्यो त मलाई थाहा छ, अब अलिक दिनमा सेना चाहिँदैन,
कसले कन्ट्रोल गर्छ? सीमा सुरक्षा कसले गर्छ?
केही पनि चाहिँदैन, सबै सिस्टमले गरिदिन्छ यिनीहरूले।
युद्ध कसले लड्छ? सिस्टमले लड्छ।
अब तपाईँलाई एउटा कुरो तपाईँलाई थाहा छ, अहिले किन तपाईँलाई थाहा छ अमेरिका अघि बढेको भन्दाखेरि नि बोइङ जति सबै हवाईजहाज जति सबै सिस्टम उनीहरूसँग छ, अरूसँग छैन।
हजुर, भनेपछि एउटा कोठाभित्र बसेर विश्वलाई कन्ट्रोल गरिरहेको छ अमेरिकाले।
एउटा कोठाभित्र बसेर विश्वलाई कन्ट्रोल गरेको छ नि, कुरो बुझ्नुभयो कि?
अझ भनौँ न, अझ राष्ट्रपतिसँगै ने सुरक्षा गार्डले बोकेको त्यो कालो झोलाले विश्व कन्ट्रोल गरिरहेको छ।
अझ गरेको छ, बुझ्नुभयो? हाम्रा प्रधानमन्त्री हेर्नु त, कस्तो देशलाई कस्तो बनायो।
अब यो हतियारको कुरा गरौँ न, तपाईँको हतियार त रवि लामिछानेले खोसिदिए, घरमा भएका त्यो 100 राउन्ड गोली पनि जिल्ला प्रशासन कार्यालयले फिर्ता लग्यो। अब के दुर्गा प्रसाई बिना हात हतियार हिँड्ने हो? अब अर्को हतियार चाहिँदैन, तपाईँ अर्को हतियार लिने प्रक्रियामा हुनुहुन्छ कि हुनुहुन्न भनिदिनुहोस्।
होइन, म त हतियारै नलिने यिनीहरूसँग के हतियार लिने, के लिने यस्ता छ?
कसले गर्छ तपाईँको सुरक्षा?
होइन, सुरक्षा गर्ने त सुरक्षाकर्मी छन्, तर तपाईँलाई अहिले छैन।
एउटा पनि हतियार छैन है तपाईँसँग।
होइन, यस्तो कुरा के गर्ने होइन?
होइन, तपाईँ त्यस्तो अटोमेटिक मेसिन गन बोकेर हिँडिराखेको मान्छे त्यो हतियार नहिँड्दा अलिकति असुरक्षित फिल हुन्न तपाईँलाई?
होइन, मलाई अर्को कुरा होइन, आफ्नै तरिकाले म हिँडेको छु होइन, तर तपाईँलाई म एउटा कुरो के भन्छु भने नि, यिनीहरूले गरेको चाहिँ के होला जस्तो लाग्छ कि के गरेको यो लाइसेन्स दिने, अनि त्यहाँबाट हेर्नुहोस् है, मेरा जस्ता हतियार 16वटा छन् नेपालमा, अनि मेरो मात्रै खारेज गर्ने, त्यो त अचम्म होइन।
हजुर। भनेपछि यो नियोजित रूपमा तपाईँ विरुद्ध षड्यन्त्रको फिल भएको छ।
केपी ओलीको षड्यन्त्र हो, त्यो कहिलेसम्म गर्दा रहेछन् हेरौँ न।
अब एमाले पार्टीभित्र भाँडाभैलो छ, विद्या भण्डारी सक्रिय राजनीतिमा आउने भन्ने कुरा पनि छ, अबको अधिवेशनमा विद्या भण्डारीलाई अध्यक्ष उठाउने भन्ने चर्चा पनि छ। केपी ओली र विद्या भण्डारीको भिडन्त भयो भने कसले अध्यक्ष बन्छ?
विद्या भण्डारीले जितिहाल्छन् नि। अब केपी ओलीसँग कोही पनि सन्तुष्ट छैन। केपी ओलीको जुन चाम थियो नि जतिखेर थियो नि,
भारत विरुद्ध बोल्दा।
थियो नि, अब अहिले छैन।
तपाईँले साथ
अहिले केपी ओलीले भारतसँग, सुन्नुहोस् अब नयाँ कुरा, लोकदर्शन रेग्मी यो के भएको छ
म राजदूत भएको छ,
राजदूत
भारतको लागि होइन, अहिलेदेखि लबिङ सुरु गर्यो, मलाई चाहिँ सहयोग गरिदिनुहोस् तपाईँले होइन, तपाईँहरूले भनेर अहिलेदेखि लबिङ सुरु गरिरहेको छ।
तर लोकदर्शन रेग्मी त आर्जुको मान्छे हो, आर्जुलाई खुसी बनाएर मुख्य सचिव भएको भनेर भनिन्थ्यो पहिले।
होइन, लोकदर्शन रेग्मी आर्जुको पालामा भएको हुन्, आर्जुलाई खुसी बनाएर पछाडि केपी ओली प्रधानमन्त्री भएर आइसकेपछि केपी ओलीलाई तपाईँले जे भएर त्यही मान्छे, म त कर्मचारीको दल हुँदै त्यहीँ बस्छ
होइन, कर्मचारीको त दल हुँदैन नि, जहाँ अवसर हुन्छ त्यही बन्छन्।
ए पल्टुराम हुन् त्यसो भए,
कर्मचारी भनेको। पल्टुराम अब के राम हुन्, तर मान्छे चाहिँ त्यस्तै हो,
जता अवसर पाइन्छ उता अवसरको खोजी गर्ने।
उतै जाने हो। तर अब यो सब कुराले के देखाउँछ भन्दाखेरि लगभग नेपालको पार्टीप्रति जुन रासपा छ नि, रासपा फुटोस् न पहिला, अनि पार्टीहरूको के हुन्छ हालत
ल अब अन्तमा बताउनुहोस्, तपाईँ भन्नुहुन्थ्यो भारतको लोकसभाको निर्वाचनको परिणामपछि नेपालमा आमूल परिवर्तन आउँछ, उथुल पुथुल हुन्छ भनेर भन्नुहुन्थ्यो, कहिले हुन्छ अब नेपालमा उथुल पुथुल?
होइन। तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने नि, उनीहरूले तपाईँ क्लियर हुनुहोस्, उनीहरू विश्वमा शक्तिशाली रूपमा अघि बढ्दैछ। उनीहरूले विश्वमा शक्तिशाली रूपमा अघि बढ्ने हुँदाखेरि नि छिमेकीलाई पनि ठिक ठाउँमा राख्नुपर्छ। छिमेकी ठिक ठाउँमा भएन भने नि तपाईँको उनीहरूलाई गाह्रो हुन्छ। र तपाईँले एउटा कुरो, नरेन्द्र मोदीलाई यसपालि पश्चिमाहरू लागेर प्रधानमन्त्री नै हुन नदिने एउटा चलखेल भएको थियो। र अर्को कुरो, नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जति पनि जोडिएको सिमानामा छ नि, एक ठाउँमा बीजेपीले जितेन नि,
जितेन।
त्यसको पनि उनीहरूले एनालाइसिस गरेको छ क्या, यहाँबाट खेलबाड भयो, पैसा गयो भनेर। त्यसले गर्दाखेरि अब यो देश छिट्टै यहाँ धेरै टाइम लाग्दैन, छिट्टै यहाँ परिवर्तनको सङ्केत आउँछ। त्यो कुरा प्रचण्डलाई पनि थाहा छ, केपी ओलीलाई पनि थाहा छ।
भनेपछि नेपाल हेर्ने टिम, नेपालमा परिचालित उनीहरूको जनशक्ति सबै चेन्ज हुन्छ, भइसकेको छ भित्रभित्रै।
चेन्ज भइसकेको छ, चेन्ज भइसकेको छ,
उथुल पुथुलको तयारी हुँदैछ त्यसो भए भित्रभित्रै।
तयारी छ, भित्रभित्रै तयारी छ, त्यो कुरा। ल,
रवि लामिछाने तपाईँसँग मिल्न, ल अब मिलेर अगाडि बढौँ भनेर आउनुभयो भने के हेर्नु?
रवि लामिछानेसँग मिलेर के गर्नु?
होइन, मुकुल ढकालको प्रतिवेदन कार्यान्वयन हुने भयो ल, दुर्गा र बालेनहरूसँग मिलेर जाने, सहकार्य गर्ने, एकता गर्ने भन्ने भयो भने तपाईँ स्वीकार गर्नुहुन्न त्यसो भए?
म कसैसँग स्वीकार गर्दैन, कसैसँग होइन, म नगर्ने के अनि उनीहरूसँग छ के र के छ र?
तपाईँको अन्डरमा नराख्ने उनीहरूलाई केही छैन,
बालेनसँग नगर्ने?
म कोहीसँग अहिले होइन, बालेनसँग भनेको भोलि पर्सि के हो कसो हो होइन, बालेनसँग भनेको। तर यी पार्टीहरूसँग चाहिँ
काम छैन नि यिनीहरू।
भनेपछि रवि लामिछानेको दारी समाउन दौराको फेरो समाउन नजाने।
कस्तो खालको कुरा हेर्नुहोस् हौ तपाईँ। म अहिले यो व्यवस्था परिवर्तन गरेर यी सर्वहारा वर्ग र भुइँ मान्छेको ऋण मिना हुने स्थितिमा नपुगिन्जेलसम्म म पार्टी बनाउनेवाला छैन।
यो लडाइँको मैदानबाट तपाईँ भाग्नेवाला हुनुहुन्न,
म भाग्दिनँ, कहाँ भाग्नु त?
तपाईँको अभियन्ताले लगाएको आरोप जस्तो होइन यो।
यो आरोप जस्तो कहाँ हो त? उनीहरूले त जे पनि भन्छन्।
बुझेकै छैनन् दुर्गा प्रसाईलाई।
खान पाएनन्, खान नपाएपछि आरोप लाउने हो नि,
आरोप पनि जनताले पत्याउने लगाए त हुन्थ्यो।
लगाए त हुन्छ नि। आफै झन्डा खाने, आफै सबै कुरा खाने, लयो पठाए पैसा आफै खाने, अनि ठाउँ ठाउँमा पैसा उठाउने। कति सुता गरेको छ यिनीहरूले तपाईँलाई थाहा छ?
कति गरेको छ भनिदिनुहोस् त।
अप्ठ्यारो परेको चेलीबेटीलाई नि बलात्कार गर्न पनि यिनीहरू पछि हटेका छैन।
ओहो, त्यतिसम्म क्रूर बने यी अभियन्ता, अभियन्ता नाम गरेका राक्षसहरू।
अब यहाँ यस्ता पनि हुन्छ, राक्षस होइन नि यिनीहरू, यिनीहरूलाई के कुरा गर्नु? अप्ठ्यारो परेर आएका महिलाहरूलाई त्यतिकै मैले कारवाही गरेको छु।
ल, तपाईँको जुन हिम्मत छ, जुन आँट छ, तपाईँले जसरी नेतृत्व गरिराख्नु भएको छ यो अभियानको रेल बिना दुर्घटना यसलाई गन्तव्यमा पुर्याउनु होला, हाम्रो शुभकामना छ यहाँलाई।
हस्, नमस्ते।